काटिसकेर।
भन त के अरे, मैले तिमीलाई बर्थडे गिफ्ट छैन, मैले तिमीलाई फुइयाँ, मैले दिएको बर्थडे गिफ्ट चाहिँ तिमीलाई फुइयाँ भयो।
होइन हौ, दामी जिन्सको प्यान्ट दिएको छ एउटा है, कपडा टाइपको, अनि मोर एक्सपेन्सिभ क्याटको ब्याग। आहा, भोलि त्यही बोकेर जाने हो।
राति रातिसम्म बस्छ अनि त्यसपछि चाहिँ म उसलाई कराउँछु क्या। अनि आज चाहिँ उसको बर्थडे हो, त्यही भएर 12 12:30 भइरहेको छ होइन। अनि म चाहिँ अरू बेला उसलाई रातभरि बस्यो भने म रिसाउँछु क्या, किनभने ऊ रातभरि भिडियो बनाउँदै बस्छ नि त। अनि मलाई चाहिँ छिटो सुतेको मनपर्छ, अनि त्यही भएर उसलाई म छिटो सुत छिटो सुत भन्छु, अनि रिसाउँछ क्या। अनि त्यो त मैले गरेको माया पो हो त, माया बुझेनौ। आज उसको बर्थडे हो, त्यही भएर आज हामी अब राति त केक काट्दिनौँ, भोलि केक काट्छौँ।
कसले काट्छ यत्रो बुढो भएको उमेरमा केक?
जति बुढो भयो त्यति त केक काट्ने हो नि, बुझेनौ। के भएको हो आजकल त मेरो बुढाको त के अरे बिहे भएपछि त कस्तो फेसहरू सफा भएको छ, अनि ह्यान्डसम पनि भएको छ, सफा न सफा भएको छ।
ए हेर सफा भएर ए अम्मै।
त्यो त अलिअलि आइहाल्छ नि,
अम्मै।
त्यो त अलिअलि आइहाल्छ नि त। खानदानी हो क्या, खानदानी गिफ्ट भन न।
ए सुत बुढी, अब गुड नाइट।
किन आज त नसुतौँ न। ओइ जाउँ हामी हावा खान।
ए अहिले राति 12:30 बजे परेको छ नि।
तिम्रो बर्थडे हो नि त, घुमेर आऊँ न। कति दिनको तिम्रो छुट्टी अरे?
5 दिन। 5 दिनमा भोलि ड्युटी लागिहाल्छ, पर्सि नि कुर्सी, काने कुर्सी, खाने कुर्सी, त्यसपछि फर्किने।
सुरेश यता हेर न, उही तिम्रो त नाकको दुलो पनि कत्रो कत्रो रहेछ हौ भाइ। आम्बो। तिमी पो गर्छौ त सेम त्यस्तो त गर त। नि अहिलेको भैँसीको जस्तै बनायौ त।
ए त्यो भैँसीको है होइन।